माओवादीका मान्छे रहेछ नि।
त्यो खिचिदिनु पऱ्यो त।
नेपाल।
त्यो होइन होला त।
हो नि।
क्यामेरा एकछिन ल्याउने हो र।
भाइ, ओ भाइ, तिमी त्यसरी अगाडि गयो भने त्यहाँ कामै छैन नि हाम्रो। त्यसरी अगाडि गयो भने त्यहाँ सिकिहाल्छ।
नदेखेर हो सामने नदेखेर हो।
हेर यता क्यामेरा छ।
ठिक छ।
हँ? यो?
त्यो भाइलाई यसो सामान खिच्दै गर्नु भन्नु दाइ, बरु सामान इन्सर्ट पनि खिच्नु अनि त्यही लाइभ हाल्छु कि म।
हुन्छ।
फोटो एकछिन खिचिरहनु।
हँ?
त लाइभ
म थाहा छ, यस्तै हुन्छ। खोइ मनोज
ए कहाँ
त्यस्तै हो, अजाबै जे जहाँ पनि यसो भएपछि
खै छिमेकी रे त।
सरै हुँदैन। मैले यो ओखती जागरणको
न्युजमा चाहिँ कभर
Event, this is not event कि यो इभेन्टै होइन, यो के लाइभ न्युज कभरेज छुट्टै कुरा हो। आउटलेट खोल्यो यसको
के लाइभ गर्ने भयो?
यो लाइभ के लाइभ गर्ने ढाउन वइ मको हो पुरा धाल त नेपाल बिमुखो हो विज्ञापन दियो हो जित मेरो धारो खः ए जुया ज्या जुया वो जक मखु आ सजाउले लाइभ यानालाई टेलिभिजन ल्याउन वे मजियो काष्ठमण्डपले पनि गर्दैन।
कोही भएको त्यही त। काष्ठमण्डपमा त धेरै मान्छे हुनुपर्छ।
जीवे ए जुया जीवे मको धल थन वे चाहिँ छु या क्लास वेका चाहिँ नि मसिमो मनो त दशा कहाँ हुनु रहा भाइ सर
लाइभमा
कहाँ गयो
लाइभ सिधै एक घन्टा भइसक्यो यार, कहाँ
आउनु पनि पर्यो, म आउनु पर्यो, मनोज सरहरू आउनु पर्यो। हामीले त कोअर्डिनेसन गरिकन ल उहाँहरू आउँदै हुनुहुन्छ, टिम आउँदैछ भनेपछि तपाईँहरूले रिलिज पनि रिलिज दिनलाई चाहिँ उसलाई सञ्जीवलाई पठाएको
यहाँ भाइ
फोन यहाँ रहेछ,
अर्को फोन लगाएको छ।
अहिले लाइभ गरिरहेको
गइरहेको छ
बाबु, लाइभ गएको हो, लाइभ चाहिँ के गयो?
त्यहाँ हो, हेर्नु उता टिभी छ, टिभीको लाइभ गइरहेको छ यहाँ।
ए उयो ख हाम्रो टिममा हो त्यो।
होइन होइन,
यहाँबाट खिचेर हामीले चाहिँ यहाँबाट खिचेर पठाइरहेको कि के खिचेर कभरेज गर्छौँ हामी पनि।
ए त्यहाँको फुटेज चाहिँ त्यसरी गरिकन ओके। ए कुनै इभेन्ट पनि छैन, त्यो त घरको टेलिभिजन जस्तै हो।
अँ, घरकै त हुन सक्छ, घरकै त हुन सक्छ।
तर कहाँ हो?
न कोही बोल्छ
This is not a, I don't like
न बोले मात्रै छ।
news coverage.
त्यो न्युज कभरअपको लागि चाहिँ हुन्छ।
News cover up पनि धेरै भयो क्या यसमा। यस्तो टाइपमा हाम्रो न्युज कभर गऱ्यो भने पनि धेरै प्रशस्त छ। नगर्नु
छोडिदिउँ त्यसो पछि यहाँ गर्छ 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 अनि नाम हाम्रो लगाउँछ, अनि फला पछि उनीहरू मिल्छन्, अनि पछि
म आएको छु लाइभ अब सुए दया मरु अब फोटो कया छु, फोटो कया छु लाइभ आउला। आउटलेट त्यत्तिकै त्यत्तिकै त्यही आउटलेट मिनी कन्सर्ट भएको छ कि।
पछाडि त सबैजना उता गइदियो त हुने।
कार्यक्रम
यस्तो यार दौडेर जाने के
अब जानु त उता
रिक्स
त्यो भाइलाई यता बोलाउनु,
होइन, यो कसरी जाने त? यो
त्यो त जानु मिल्दैन, त्यो भाइ चाहिँ जाने होइन, त्यो भाइ चाहिँ ठिक छ।
भाइ त्यहाँ बसी अलिक त्यो रिबन काट्दाखेरि हुन्छ भनेर त्यो गरेको।
के गर्ने रे भाइले त डिरेक्सन लाग्यो
जाऊ जाऊ, के गर्ने?
रिबन त यताबाट अगाडि खिच्न हाल्छ भाइले, अनि
अँ यो लिएर जानु त मिल्दैन त, अब यो छोटो छ अनि
यो त लिएर जानु मिल्दैन। तपाईँ यहीँबाट मिलाउनु न, अनि त्यो भाइको तार एउटा फ्रेम फिक्स गरिदिनु, यतापट्टि फिक्स गरिदिनु कि दाइ,
त्यो छोड्नु। अब मैले यता गरेछु
त्यता गरिदिनु, जुम राखिदिनु अलिकति
त्यो भाइले अब त्यो
राइट अलि मिलाउनु।
ओ भाइ,
हो
भाइ त भाइले गर्दा होला नि त। यस्तो यो उयोलाई यसलाई एक चापडा ओह त्यसलाई हटाउनु। ओ भाइ यता जाऊ न, यता त्यहाँ नजिक जानुपर्छ यार।
घर पुगिसक्यो।
यस्तो मान्छेहरू बुझ्दैन
माथि त्यो कार्टुन लाग्छ नि अहिले पखौँ भन्नु
काम गर्दैछु
त्यो भने पनि।
अँ भनेर
हजुर, होइन होइन, खोइ अब बोलाएर काट्नुहुन्छ, मलाई थाहा भएन अब कसले काट्नुहुन्छ।
सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। मैले खास गरी आज हाम्रो बुटवल विज्ञानका संस्थापक श्रद्धेय गुरुदेव भानु गुरुदेव यहाँ उपस्थित हुनुभएको हुनुहुन्छ र यसै गरी हाम्रो बिचमा हुनुहुन्छ हाम्रो डिस्ट्रिक्ट 225 लायन्सका गभर्नर निर्मला मल्लजी हुनुहुन्छ, यहाँहरू अगाडि आउनु। र पूर्व आइपी दिदी लगायत हामीसँग थुप्रै हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ। यसै गरी मेरा श्रद्धेय अनि प्रिय माता पिताहरू पनि सँगै हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, श्रीमती छन् होइन, छोराछोरी सबै यहाँहरू हामीलाई न्यानो माया गरेर कार्यक्रममा सहभागी हुनुभएको छ। यसको लागि म यहाँहरूप्रति कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। र अब हामी छिटै बुवा आमाले दियो बाल्नुहुन्छ, आमाले दियो बाल्नुहुन्छ र गुरुदेवले चाहिँ रिबन काटेर हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। र मैले बत्तीको लागि सहयोग गरिदिनु गइरहेको अभि त्यहाँ बत्ती ल्याइदिएको लाइटर सलाई लाइटै यहाँ छ अरे। अभि त्यो सलाई त्यो लाइटर ल्यायो आमा अगाडि बुवा पनि आउनु। यता लाइट गइरहेको भएर फेरि अलिकति क्यामेरालाई सर यतापट्टि फर्काइदियो, यताबाट लाइट आइरहेको भएर यहाँनिर यो ठाउँमा चाहिँ डिङ्गलले हामीले लाइट यहाँ छ, यहाँ छ। दियो बालेर कैँची देऊ सानो सानो स्थिति छैन, हुन्छ भइदिएर मैले
ढिला भयो। यताबाट तपाईँको टेलिभिजन भएको भएर यताबाट भन्दा यताबाट
त्यहाँबाट मेन रुममा
यताबाट छ, यताबाट गरौँ कि यताबाट गरौँ?
लाइट आइरहेको छ। हजुरलाई कताबाट सजिलो हुन्छ?
होइन,
हामीले अब शुभारम्भ गर्दैछौँ।
हामी के शुभारम्भ गरौँ?
सर।
आउनु आउनुहोस्, यता आउनु,
सँगै गरौँ दुईजना। गभर्नर सर जानु।
आउनु, यता आउनु, यता आउनु, अगाडि आउनु। भयो बेला भयो, गरौँ ल। आउनुहोस्, आउनुहोस्। भित्र पसौँ, भित्र पसौँ, हेरौँ। यो हेयर ट्रिटमेन्ट, फेस वास,
यो फेस वास हामीसँग अहिले चारवटा भेराइटी छ। यो हेयर ट्रिटमेन्ट भयो, त्यसपछि हामीसँग स्याम्पूहरू, बेल्ट घटाउने स्याम्पू छ हामीसँग,
अरे पन्नेरी गरेर राख्ने कुन हो? हामीलाई त चाहियो, बुढो मान्छेलाई चाहिएको त्यही हो।
फाइटो।
अनि फाइटोकेराटिन।
हजुर, आउनु, हेर आउनु।
त्यसै गरी हामीसँग सनस्क्रिन क्रिमहरू, हजुर हामीसँग राति र दिउँसो डे नाइटमा लाउने क्रिमहरू छ।
क्रिम भन्दा पनि योगाले हुन्छ भन्नुभयो, फेरि बुढोले फेरि यस्तै।
यहाँ छ नि एज प्रिभेन्टिभ
अँ, यहाँ रहेछ।
कति दिदीको आउनु भएको छ, भेगन पनि छ।
स्प्रे के रहेछ यो? माथि स्प्रे रहेछ।
बडी सावर,
बडी बटर लोसन,
र क्लिन्जिङ मिल्क
यहाँ क्लिन्जिङ मिल्क।
कति राम्रो।
अरू के छ?
साबुनहरू हामीले साबुनको केही भेराइटीहरू राखेका छौँ। दुनियाँमा हामीले सोपहरू बनाउँछौँ, सोपहरू
यो एसपिएफ 50 को सनस्क्रिन हो।
हजुर ल सोप छ हामीसँग धेरै कुराहरू। यो चाहिँ हामीले कोही मेकअप गर्न चाह्यो भने आज प्रडक्ट हेर्नको लागि यसमा बसेर अरूलाई चाहिँ टेस्ट गर्नको लागि भनौँ न, टेस्टिङको लागि मेकअप लगाएर।
नेपाली हबबाट बनेको होइन, यो नेपाली
कसै मान्छेले प्रयोग गरेर हेर्छ भने चाहिँ उहाँहरूको लागि हाम्रो टेस्टर राखेको उहाँहरूले प्रयोग गर्नु
टेस्ट गर्ने।
सामानहरू त यहाँ आउने विदेशी सामानहरू त कति कति सस्तो यो सनस्क्रिन कति
यो 995। कसैको रेन्जको कुरा गर्नुपर्छ 3500 4000सम्म हुन्छ। हाम्रो अर्को भिगनमा छ, त्यसको चाहिँ 1525 रुपियाँ छ।
भिगनको लागि।
ए
भइहाल्छ।
नेचुरल हर्बल आयुर्वेदिक। त्यो पानीहरूमा सिधा डब्बा राखे पनि त्यसको बढ्ने भने नि लम्बाइ नै अब त्यसको स्मेल एकदम राम्रो घर। यसको अब राम्रै।
अब हामी ठुलो भइसक्यो ल्याएर काम छैन, गन्नेरीहरू लगाइराख्ने जति वर्ष त्यतिकै भइरहेको छ, बताइराख्नु अब ब्याक हुने हुन्छ, ब्याक
मैले भनेको चाहिँ थेरापिस्ट नेपाल स्ट्यान्डर्ड तपाईँले दिनुभयो, कुनै विश्वविद्यालयबाट प्रमाणित गराउनु भयो, प्रडक्टको क्रेडिबिलिटी, मैले मान्छेको क्रेडिबिलिटी। मान्छेले तपाईँलाई यो दिनुहुन्छ है भन्ने मान्छेले भयो भने त्यो मान्छेको कुरा बुझ्छ होइन।
त्यहाँ लड्डु छ, लड्डु झिकेर पाउँदैन।
नेपालका जडीबुटीहरू, नेपालको प्राकृतिक सम्पदाको प्रयोग नेपाली ढङ्गले, नेपाली उद्यमीहरू, नेपाली उद्यमीले, र त्यो मात्रै होइन, यो आयुर्वेदिक हो र यो चाहिँ आरोग्य उत्पाद हो। अब आरोग्य भनेको वेलनेस प्रडक्ट हो, सबैलाई हित हुने।
कति कुराहरू नेपालमै भएको पनि धेरैलाई हित नहुन पनि सक्छ। यो चाहिँ सबैलाई हित हुने, नेपालको चाहिँ स्रोत साधन प्रयोग हुने, नेपाली व्यवस्थापन, नेपाली उद्यम। त्यस कारणले यो ओखती चाहिँ एउटा असाध्यै राम्रो यो उद्यमशीलता हो, असाध्यै राम्रो एउटा सोच हो, एउटा एकदमै राम्रो अवधारणा हो। यसले चाहिँ नेपालको हित पनि गर्छ र नेपाल परापूर्वकालदेखि जुन हामी यो योगको, अध्यात्मको, आरोग्यको केन्द्र थियौँ, त्यो केन्द्रलाई यसले स्थापित पनि गर्छ, स्थापित गर्न मद्दत पनि गर्छ। त्यस कारणले म यहाँ आएर यसलाई आज उद्घाटन गर्दा म अत्यन्तै खुसी छु।
शोभाकान्तजी, हामी हेऱ्यौँ भयो, बाइट लिनुभयो। अरू कसै हजुर म आउँछु एकछिन। मिलन सर, रामराजा सर।
हाम्रो लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 जे नेपालको चाहिँ लायन्स विथ लोकल गभर्मेन्टको चिफ हुनुहुन्छ हाम्रो शोभाकान्त बस्यालज्यू। उहाँले चाहिँ यो ओखतीको बिजनेस धेरै पहिलादेखि नै गर्दै आउनु भएको छ र अहिले रिसेन्टली यो मलमा चाहिँ एउटा नयाँ आउटलेट थप्न सफल हुनुभयो। यसको लागि चाहिँ उहाँलाई एकदम हार्दिक शुभकामना दिन चाहन्छु र उहाँको जुन एउटा बिजनेस एक्सपान्ड गर्दै जानुभएको छ यसको एकदम सफलताको पनि कामना गर्न चाहन्छु। र यो ओखती भन्ने कुरा नेपालमा यो ओखती ब्रान्ड भनेको धेरै वर्ष पुरानो एउटा ऊ छ र मेरो विचारमा नेपालमा ओखती भनेपछि सबै नेपालीले एकदम चिने जानेको एउटा ब्रान्ड भइसकेको।
आउनु।
के
यो ओखतीको बारेमा, यो नयाँ सप खोलिएको छ, यसको बारेमा हजुर
एकदम खुसी लाग्यो। पहिलो यो ओखतीले चाहिँ नि आफ्नै कम्पनीको आउटलेट पहिलो खोलेको रहेछ। यसले गर्दाखेरि यसका उपभोक्ताहरूको लागि उचित मूल्यमा सही चिज उपलब्ध हुनेछ भन्ने मैले ठानेको छु। र नेपालकै हर्बल प्रयोग गरेर नेपाली उद्यमलाई विकास गर्नको लागि ओखतीले जुन योगदान गरेको छ त्यो एकदम सराहनीय छ। यसको यो ओखतीको मैले पनि प्रयोग गर्छु धेरै वर्षदेखि, एकदमै राम्रो छ। यसको चाहिँ नि स्तर उच्च स्तरको छ र यसले निकै राम्रो रिजल्ट दिन्छ आफ्नो स्किन केयरको लागि। र यसको भविष्यमा पनि यसले अझ प्रगति गरोस् र जनताको माझमा यो अझ लोकप्रिय होस् र यसको उपभोक्ता अझ बढ्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु।
यो यसको बारेमा अलिकति हजुरलाई के थाहा छ, के भन्न चाहनुहुन्छ?
आज चाहिँ एकदमै खुसीको दिन पनि छौँ, हामी खुसीमा पनि छौँ। यति बेला मेरा अनन्य मित्र एकदम सफल व्यवसाय शोभाकान्त बस्यालज्यूले चाहिँ यो ओखती साबुन नेपालमा स्वदेशी उत्पादनसँगै नेपालभरि चाहिँ उपभोक्ताहरूलाई चाहिँ के अरे वितरण गरिरहेको अवस्थामा चाहिँ स्वदेशी उत्पादन अझ प्रचारको रूपमा चाहिँ अझ जनतामा जनमुखी बनाउन लागि चाहिँ आज सिटिसी मलमा चाहिँ एउटा आउटलेट प्रोग्राम जुन एउटा ओपनिङ भइरहेछ, त्यो कार्यक्रममा उपस्थित हुँदा निकै खुसी छ र उहाँको हरेक कामहरू चाहिँ राम्रो छ। अझ विशेष गरी नेपाली उत्पादनलाई चाहिँ कसरी अन्तर्राष्ट्रिय रूपमा चाहिँ चिनाउन सकिन्छ भन्ने कुरामा पनि अझ सोच विचारसँग अगाडि बढिरहनु भएको छ। मलाई लाग्छ एउटा सफल व्यवसायी यो ढङ्गले उद्घाटन गर्दै गर्दाखेरि पनि उहाँको हरेक कुरा चाहिँ सफल हुने मैले विश्वास लिएको छु र आगामी दिनमा उहाँको हरेक व्यवसाय सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र जसरी यो स्वदेशी उत्पादन ओखती साबुनले चाहिँ एउटा बजार ल्याएको छ, अझ त्यो ढङ्गले अगाडि बढोस्, मेरो सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार हजुर।
नमस्ते, यो ओखतीको बारेमा के भन्न चाहनुहुन्छ?
हजुर,
नयाँ सप खुलेको छ।
म यो प्रायः जसो धेरै इन्टरनेसनल ब्रान्डहरू युज गर्ने गर्थेँ मैले पहिला, जस्तै यो पोन्डहरू अरू अरू क्रिमहरू युज गर्ने गर्थेँ। तर त्यसमा चाहिँ विभिन्न केमिकल हालेको, तपाईँको इन्ग्रिडियन्टहरू चाहिँ तपाईँको के अरे हामीले अननोन इन्ग्रिडियन्ट हालेको देखेर अथवा त्यसको चाहिँ तपाईँको के रियाक्सन हुन्छ भन्ने जस्तो लागेर जब ओखतीले मलाई एउटा प्रभाव पार्यो। योभन्दा अगाडि पनि मैले साबुन प्रयोग गरिरहेको थिएँ। अहिले पछि स्याम्पू र विभिन्न यो अहिले एज रिड्युसिङ क्रिमहरू पनि आएको रहेछ र त्यसले चाहिँ हाम्रो शरीरलाई पनि फाइदा गर्छ र धेरै फाइदा गर्छ भन्ने लागेर हामी आज यो सपिङ गरेको छु। मैले यसमा चाहिँ तिन चारवटा यहाँले भने जस्तै गरेर यो फेस वास तपाईँको छ, त्यसपछि हामीसँग यो हर्बलको तपाईँलाई यो हर्बल ओइलहरू धेरै चिजहरू छ, यसको प्रोडक्टहरू छ, वाइड रेन्ज अफ प्रोडक्ट चाहिँ ओखती उत्पादन गरेर छ। म उहाँलाई धेरै शुभकामना दिन चाहन्छु र यो प्रोडक्ट हामी सबै नेपालीले प्रयोग गरौँ र एउटा स्वदेशी उत्पादन पनि हो, यसमा केमिकल छैन र जुन तपाईँको के अरे हाम्रो हिमालयन जडीबुटीबाट जुन बनेको प्रोडक्ट छ त्यसले हाम्रो शरीरलाई, हाम्रो स्वास्थ्यलाई पनि फाइदा दिन्छ र यसलाई प्रयोग गरौँ भन्ने म ओखती लाई शुभकामना दिन्छु र यसको यो देशैभरि यसको प्रचार, यसको ब्रान्डिङ होस् भन्ने शुभकामना दिँदै म विशेष धन्यवाद दिन चाहन्छु। हस् हस्, thank you very much.
अब जान लागेको